ललिता निवास प्रकरणमा सीआईबीको निकै कडा एक्सन। बालुवाटार प्रकरणमा संलग्न भाटभटेनी सुपरमार्केटका सञ्चालक गुरुङ परे पक्राउ। ललिता निवास जग्गा प्रकरणमा मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख सहित 7 जना पक्राउ। एकै दिन भाटभटेनीका मालिकदेखि मालपोतका हाकिमसम्म पक्राउ परेपछि नेपालमा निकै ठुलो हैलाखैला। ललिता निवास प्रकरणमा पक्राउ पर्नेको संख्या 7 पुग्यो। को को परे त यसबारे सम्पूर्ण जानकारी। चिनिया बिलिनियर ज्याक मा काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने किन आए त आखिर यसबारे सम्पूर्ण जानकारी। जलहरी प्रकरणमा राष्ट्रपतिलाई छानबिन समितिको संयोजक बनाउनु पर्ने योगेश कुमार भट्टराईको माग। जिल्ला निर्वाचन कार्यालय खारेज गरे निर्वाचनको विश्वास्यता रहँदैन भन्दै रवि लामिछानेले गरे संसद नै अवरुद्ध। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्धको मुद्दामा सुनवाई सुरु। सेयर बजार 57 अङ्कले बढेर 5 महिनाकै उच्च बिन्दुमा 33वटा कम्पनीको सेयरमा सर्किट। काठमाडौँका सुकुम्बासीलाई लालपूर्जा दिन प्रक्रिया अगाडि बढाइएको मन्त्री रञ्जिता श्रेष्ठको भनाई। कोशी प्रदेशमा 11 महिना यता दुर्घटनाबाट 388 जनाको मृत्यु। बकर ईदको उपलक्ष्यमा बिहिबार सार्वजनिक बिदा दिने सरकारले गर्यो घोषणा। चोरीको घटनाले व्यवसायमा त्रास, सुरक्षा खोज गर्दै प्रदर्शन। काठमाडौँ विमानस्थलमा एकजना यात्रुको विदाई तथा स्वागतमा 3 जना मात्रै जान पाइने। शक्तिशाली पार्टी बनाउन युवा काङ्ग्रेस गठनको आवश्यकता देखिएको नेता नैनसिंह महराको भनाई। जिल्ला निर्वाचन कार्यालय खारेज हुँदैन भन्दै अर्थमन्त्री प्रकाश शरण महतको आश्वासन। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीलाई मन्त्री सुदन किराँतीले सोधे 9 बुँदे स्पष्टीकरण। नेकपा एमाले नेत्री शाहको दावी, हामीले केही गर्न पर्दैन, सरकार आफै ढल्ने अवस्थामा पुगिसक्यो। नेपाल एयरलाइन्सले भैरवाबाट सिधै हङकङ उडान गर्ने। श्वेता खड्का दम्पति छोरी ब्रिना आना लिएर बालकोटमा केपी शर्मा ओलीसँग आशीर्वाद लिँदै उच्च शिक्षाका विद्यार्थीहरूलाई विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। र बजेटका पक्षमा मतदान गर्न नेपाली काङ्ग्रेसको हिप अनिवार्य उपस्थित हुन निर्देशन। बजेट पास गर्न माओवादी केन्द्रले लगायो सांसदहरूलाई हिप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा व्यक्तिको नाममा ल्याउने प्रकरणको फाइल खोलिएको छ। सत्तारूढ दल गठबन्धन सरकारमा समस्या आइरहेको बताइरहेका बेला ललिता निवास प्रकरणको फाइल खोलिएको हो। फाइल खोलिएसँगै मंगलबार मात्रै 7 जना पक्राउ परिसकेका छन्। दर्शकबिन, मंगलबार मात्रै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधार देउजा, तत्कालीन खरदार गोपाल कार्की, कर्मचारी सुरेन्द्रमान कपाली, उपेन्द्र मणि केसी र धर्मप्रसाद गौतमलाई पक्राउ गरेको छ। उनीहरूलाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। प्रहरीले त्यस विषयमा विशेष अपरेसन चलाएको जानकारी प्राप्त भएको छ। प्रहरीले उक्त प्रकरणमा संलग्न रहेको आशंकामा थप केही व्यक्ति पनि खोजिरहेको प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक महारीक्षक कुबेर कटायतले जानकारी दिएका छन्। ललित निवास प्रकरणमा यसअघि 300 जनालाई प्रतिवादी बनाएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने जनाउँदै फाइल फिर्ता गराएको थियो। उक्त घटनाको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छुट्टै अनुसन्धान गरेर विशेष अदालतमा दर्ता गरेको मुद्दा अहिले पनि विचाराधीनमा रहेको छ।
दर्शकबिन, बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको दोस्रो चरणको अनुसन्धानलाई प्रहरीले तीव्रता दिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यो प्रकरणमा जोडिएकाहरूलाई धमाधम पक्राउ गर्दै अनुसन्धानलाई तीव्रता दिएको छ। यो प्रकरणमा अहिलेसम्म सीआईबीले 7 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेहरूमा निकै ठुला कर्मचारी तथा धनाढ्यहरू समेत रहेका छन्। दर्शकबिन, ललित निवासको जग्गा व्यक्तिको नाममा ल्याउनेदेखि गुठीसम्म समेत ल्याएर हत्याउने खेल 4 चरणमा पूरा गरेको सीआईबीको निष्कर्ष रहेको छ। सीआईबीको अनुसन्धान रिपोर्ट अनुसार 20 वर्षको अवधिमा 4 चरणमा उक्त जग्गा हत्याइएको छ। 2049, 2062, 2067 र 2069 सालमा गरी 4 पटक गरी सरकारी जग्गालाई व्यक्ति र गुठीको नाममा ल्याइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसमा तत्कालीन प्रधानमन्त्रीको सरकारी निवाससँगै जोडिएको ललिता निवास जग्गा प्रकरणमा रोकिएको अनुसन्धान बिउतिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी दस्तावेज छापा किर्ते मुद्दाको अनुसन्धान बिउताउँदै आरोपीलाई पक्राउ गर्न भटाभट थालेको छ। सरकारी दस्तागत छापा किर्तेमा 38 जना आरोपी रहेकोमा ब्युरोले मङ्गलबार पक्राउ परेको क्रममा भाटभेटनी स्टोरका सञ्चालक मिनबहादुर गुरुङबाट सुरु गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा धरोटीमा रहेका उनी नक्सालमा रहेको आफ्नै निवासबाट पक्राउ परेका थिए। दर्शक महानुभावहरू, यसैबीच अख्तियारले अनुसन्धान सकाएर 2076 माघ 22मा 110 जनालाई कैदी र बिगो जरिमाना तथा 65 जना जग्गा फिर्ता प्रयोजनका लागि प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले एमालेका नेता विष्णु पौडेलका छोरा नवीनको नाममा 8 आना जग्गा देखाएकोमा सरकारलाई जग्गा फिर्ता गर्ने भनेर अख्तियारले मुद्दा चलाएको थिएन भनेर बताइएको छ। टिकिन्सका गुठीका नाममा जग्गा नामसारी गरी त्यसैमा नक्कली मोही खडा गरेको पुष्टि भएको बताइएको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, तत्कालीन मुख्य सचिव लीलामणि पौडेल र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल समेत यसमा संलग्न देखिएको अख्तियारले बताएको थियो। उनीहरूमाथि समेत सरकारी कृत्य मुद्दामा चलाउने पर्याप्त आधार देखिएको बताइएको छ। दर्शकबिन, यता नक्कली भुटानी शरणार्थी प्रकरण र पशुपतिनाथको जलहरी काण्डले उग्र रूप लिएको अवस्थामा यता बालुवाटार काण्ड पनि निकै अगाडि बढिसकेको छ। दर्शक महानुभावहरू, देशका कर्मचारी तथा भ्रष्टाचारी नेताहरूलाई कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पशुपति मन्दिरको जलहरी प्रकरणमा संसदीय छानबिन समिति बनाएर राष्ट्रपतिलाई छानबिन समितिको संयोजक बनाउनु पर्ने बताएका छन्। मंगलबार सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले पशुपति मन्दिरको जलहरीमा पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीलाई मुछ्ने काम भएकाले वर्तमान राष्ट्रपति संयोजक र प्रधानमन्त्री र सांस्कृतिक पर्यटन मन्त्रीलाई सदस्य बनाएर 3 सदस्यीय छानबिन समिति बनाउनु पर्ने बताएका छन्। यस विषयमा संसदीय छानबिन समिति गठन गर्न नेकपा एमाले तयार रहेको भन्दै उनले समितिमा सांसदहरू नभएर सांसदको अभिन्न अङ्गको रूपमा रहेको राष्ट्रपति र प्रधानमन्त्रीलाई सहभागी गराउनु पर्ने जिकिर गरेका छन्। योगेश कुमार भट्टराईले सरकारी तौरबाट निर्णय हुने कामहरूमा पहल कदमी लिने र शिलान्यास गर्नेको नाम राख्ने गरिएको भन्दै जलहरी बनाउँदा पनि ताम्राकार पत्रमा पूर्व राष्ट्रपति र प्रधानमन्त्रीको नाम राख्नु स्वाभाविक भएको जिकिर गरेका छन्। उनले केही विषयमा नेकपा एमालेलाई नियोजित रूपमा मुछ्ने काम भएको र मुलुकको ध्यान अन्यत्रै मोड्ने काम भएको समेत उनले बताएका छन्। त्यस्तै सचिव भट्टराईले ललिता निवास प्रकरणमा पनि नेकपा एमालेलाई बदनाम गर्न खोजिएको भन्दै कोही पनि नेकपा एमाले नेताले गडबडी गरेको पुष्टि भए पार्टीले कारबाही गर्ने समेत उनले स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीलाई 2084 सालमा हराउने सरकारले नै खेल खेल्न लागेको बताएका छन्। यसैबीच उनले जिल्ला निर्वाचन कार्यालय खारेज गरेर आफूलाई हराउन खोजेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जिल्ला निर्वाचन कार्यालयको काम जिल्ला प्रशासन कार्यालय माताहतमा ल्याउँदा निर्वाचनको निष्पक्षता नहुने बताएका हुन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति रवि लामिछानेले जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालय माताहतमा ल्याउँदा निर्वाचनको निष्पक्षतामा जनविश्वास नहुने बताएका छन्।
उनले लोकतन्त्रको रक्षाका लागि आयोगलाई छुट्टै निकायको रूपमा काम गर्नु दिनुपर्ने बताएका छन्। अर्थमन्त्रीले यस विषयमा गोलमेटल रूपमा नभई छिट्टै जवाब दिनुपर्छ, छुट्टै जवाफ माग गरेका हुन्। उनले संवैधानिक आयोगको क्षेत्राधिकारलाई सिडिओ कार्यालय मार्फत ल्याउँदा निर्वाचन निष्पक्ष हुन्छ, निर्वाचन जुन ढङ्गले हुन्छ त्यसलाई हेरिकन यसमा कति धेरै आशंका हुन सक्लान् यो प्रश्न गरेका छन्। यो अन्तर संवेदनशील विषय हो, यो हाम्रो मात्र विषय होइन। निर्वाचनको निष्पक्षताको विषय भनेको संसारले हेर्ने विषय हो। यस्तो संवेदनशील विषयमा अर्थमन्त्रीले सम्पूर्ण विषयमा दिने जवाफभित्र गोलमोटल जवाब दिने कुरा हामीलाई स्वीकार्य छैन। उनले निर्वाचनको विषयमा विषय संसारले हेर्ने भन्दै यसको निष्पक्षतालाई जोगाउनु पर्ने बताउँदै उनी र नेकपा एमालेको पार्टीले संसद नै अवरोध गरेको थियो। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा परेको अदालतको अवहेलना सम्बन्धीको मुद्दामा सुनवाई सुरु भएको छ। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासमा पेशी तोकिएकोमा भर्खरै सुनवाई सुरु भएको छ। गएको आइतबार र सोमबार तोकिएको पेशी हेर्न नभ्याइने हुँदै स्थगित गरिएको थियो। न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको इजलासमा परेको रेट दुवै पटक स्थगित भएको थियो। भारतीय चलचित्र प्रदर्शनमा रोक नलगाउन उच्च अदालत पाटनले दिएको आदेश अवज्ञा गरेर अदालतको अवहेलना गरेको जिकिरसहित मेयर बालेन्द्र शाह विरुद्ध अधिवक्ता वर्षा कुमारी झाले गत शुक्रबार सर्वोच्च अदालतमा रिट निवेदन दिएकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले काठमाडौँका सुकुम्बासीहरूलाई जग्गाधनी पूर्जा दिने प्रक्रिया अगाडि बढाइएको बताएकी छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री श्रेष्ठले काठमाडौँमा कमैया जीवन बिताउन बाध्य भएर मूलवासी नेवारहरू रहेको भन्दै उनीहरूलाई तत्काल लाल पूर्जा वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको बताएकी छन्। उनले भूमिहीनहरूलाई जग्गाको लाल पूर्जा दिन राष्ट्रिय भूमि आयोगले 77वटै जिल्लाका काम गरिरहेको पनि जानकारी दिएका छन्। तराईमा कमैया प्रथम उन्मूलन भएको 23 वर्ष भयो, तर सुन्दा पनि अचम्म लाग्छ, काठमाडौँमा पनि कमैयाको जीवन बिताउने मूलवासी नेवारहरू धेरै छन्। उनले भनिन्, काठमाडौँमा धेरै सुकुम्बासीको घरको लाल पूर्जा छैन। अब हाम्रो लक्ष्य ती सुकुम्बासीहरूलाई घरको लाल पूर्जा दिनु नै हो। मन्त्रालयले सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरणको प्रक्रियालाई पनि अगाडि बढाउने निर्णय गरेको उनले बताएका छन्। उनले सहकारी पीडितहरू आन्दोलित भइरहेको सन्दर्भमा सरकारको ध्यान आकर्षण गएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सेयर बजार 5 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। सेयर बजार परिसूचक नेप्से आज मङ्गलबार 56.94 अङ्कले बढेर 2188.36 बिन्दुमा पुगेको हो। यसअघि गएको माघ 15 गते नेप्से 2192 बिन्दुमा पुगेको छ। आज उत्पादन, व्यापार र निर्जीवन बीमा समूहको सेयर सामान्य घटे पनि अरू सबै समूहको सेयर बढेको छ। लघुवित्तीय समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। 275वटा कम्पनीका 1,31,07,000 किता सेयर 5 अर्ब 47 करोड 62 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै स्वावलम्बी लघुवित्तीय वित्तीय संस्थाको 25 करोड 12 लाख रुपियाँको सेयर किनबेच भएको छ। आज 33वटा कम्पनीको सेयर 10%ले बढेर सर्किट लागेको छ भने यसमध्ये 30वटा लघुवित्त कम्पनी छन्। समग्रमा बजार बढेको दिन आज सिक्सेल हाइड्रोपावर कम्पनीको सेयर झन्डै 4%ले घटेको जानकारी प्राप्त भएको छ।